Welcome back to my YouTube channel. म डिआर भट्टराई एन्ड फाइनल्ली आज म अर्घाखाँचीबाट पाल्पा हुँदै बुटोल फर्किँदैछु। आजको पनि भ्लग यहीँबाट स्टार्ट गर्दैछु।
डियर फ्रेन्ड्स, अहिले भने म मेरो अर्घाखाँची पाणिनी गाउँपालिका मेरो जन्मस्थानबाट चाहिँ मैले भिडियो सुट गरिरहेको छु। सो मलाई चाहिँ यो ठाउँबाट चाहिँ भिडियो सुट गर्दा एकदमै खुसी लागिरहेको छ, किन भन्दाखेरि प्रत्येक मोड प्रत्येक घुम्टीहरूले मेरो बालापनको यादहरू दिलाइरहेको छ। यिनै बालापनको यादहरू गर्दै यादहरू सम्झनामा चाहिँ म यो भिडियो बनाइरहेको छु। I hope you guys like this video and do subscribe my YouTube channel and also press the bell icon.
Durga फाँटको, दुर्गा फाँट भन्दैन यसलाई, सिस्ने खोला पुल है, यो सिस्ने खोला पुल हो। यहाँनिर चाहिँ जो रमाइलो छ ठाउँ, लकडाउन खुलेको छ, जे होस् खुसीको खबर हो। यहाँनिर चाहिँ तपाईँको यो बुटोलबाट आउने बसहरू, बस जिपहरू यहाँनिर आएर चाहिँ बासा बस्ने गर्दछन्। अनि अर्को दिन चाहिँ भोलि बिहान चाहिँ यहाँ आएर चाहिँ बुटोल नै फर्किन्छ। यही हो तपाईँको बासा रुख भन्ने भन्छ यसलाई चाहिँ। आहा, यहाँनिर चाहिँ बहुत डेन्जर छ बाटो। ओ हो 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 हो। आहा।
फ्रेन्ड्स, अहिले भने म दुर्गाफाँट भन्ने ठाउँमा आइसकेको छु। सायद तपाईँहरूलाई सुन्नुभएको होला, यो दुर्वासा ऋषिले चाहिँ यहाँनिर आएर तपस्या गरेको हुनाले चाहिँ यहाँनिर दुर्गाफाँट पनि भनिन्छ। यो दुर्गा खोला पनि छ यहाँनिर, त्यो पनि छ। प्लस अलिकति माथि गयो भने यसको माथिल्लोपट्टि चाहिँ यहाँनिर दुर्वासा ऋषिले तपस्या गरेको गुफा छ। यहाँनिर दुर्वासा गुफा पनि छ, जसलाई चाहिँ सत्तली गुफाले पनि चिनिने गर्दछ। र यो एकदमै धार्मिक तथा पर्यटन दृष्टिले पनि अलिकति महत्त्वपूर्ण बोकेको ठाउँ रहेको छ। यहाँनिर जुन चाहिँ तपाईँले देख्नुभएको छ यो ठाउँमा चाहिँ सत्तले गुफा रहेको छ। यो सत्तले गुफा जाने गेट रहेको छ।
अब यहाँनिरबाट भने ठाडै उकालो छ। यो खिदिमको बेसी हो। यो खिदिम तपाईँको यो यहाँदेखि माथि लागेपछि चाहिँ खिदिम सुरु भयो।
ल, यति बोरामा यो सामान भयो। अब चाहिँ लगाएर सेट गरेर अहिले यो खिदिमको हटिया भन्ने ठाउँमा छु म।
बहुत डेन्जर छ बाटो। हे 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 हे, बोके बोके। बाफ्रे, यस्तो हिलो छ, कसरी जाने हो? ओ हो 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 हो। ल ल ल ल ल ल ल ल ल। Thank God. है, डेन्जर डेन्जर बाटो छ यहाँनिर। माथिबाट पहिरो खसेको रहेछ यहाँ। अब चाहिँ पिच रोड सुरु भइसक्यो। अब सर दौडिन्छ अब।
3 किलोमिटर मात्रै बाँकी छ। प्राय साथीहरू मेरो पाल्पा छहराको साथीहरू पनि हुनुहुन्छ, मसँगै काम गर्ने प्लस मेरो सँगै पढेको साथीहरू पनि हुनुहुन्छ, जो चाहिँ स्कुल फ्रेन्ड हुनुहुन्थ्यो, कलेज फ्रेन्डहरू हुनुहुन्थ्यो। जस साथीहरूको याद आउँछ सबै प्रायहरू जो जहाँ पुगे पनि होइन, बेला बेलामा चाहिँ साथीहरूको याद आइरहन्छ। उहाँहरूको ठाउँहरूमा आउँदाखेरि अरे वाह, उहाँहरूसँग कन्ट्याक्ट हुन पाए हुन्थ्यो जस्तो पनि फिल हुन्छ होइन। जस रमाइलो छ अहिलेसम्मको यो यात्रामा। गाडी फसिरहेको छ कि जस्तो लाग्छ मलाई, गाडी फसिरहेको रहेछ, यहाँबाट जानु पर्ला। भैरव स्थान मन्दिरको नजिक नजिक आइसकेको छु। यो भैरव स्थान, पाल्पा भैरव स्थान मन्दिर तपाईँहरूले सुन्नुभएको होला। यहाँनिरबाट माथि जान्छन्। एकदमै जाडो छ। पुस माघमा जसरी हुस्सु लाग्छ त्यस्तै गरेर हुस्सु लागिरहेको छ यहाँनिर। पहाड भनेको पहाड नै हो कि। अहिले दिउँसोको 1:15 भइसक्यो। 1:15 बजे पनि यस्तो कुहिरो लागिरहेको छ दिउँसो। वाह, what a beautiful नजारा यार। पाल्पा तानसेनमा, तानसेनभन्दा माथिल्लोपट्टि श्रीनगरमा यस्तो नजारा देख्न पाइन्छ। भदौनिरको, भदौमा पनि पुस माघको जस्तो हुस्सु लागेको नजारा देख्न पाइन्छ। अँध्यारो अँध्यारो छ हो। तानसेन बजारसम्म आउँदासम्म एकदम कुशल मङ्गल छु। ओहो हो।
तानसेन बजारबाट को को हेर्दै हुनुहुन्छ? यदि यो भ्लग हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोस् है त। तानसेन बजारबाट हेर्दैछु भनेर को कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला है त सबैजनाले। यदि बुटोलदेखि हेर्दै हुनुहुन्छ भने म बुटोलदेखि भनेर हेर्नु होला। अनि कस्तो लागिरहेको छ यो अहिलेसम्मको भ्लग कमेन्ट पनि गर्नु होला, लाइक गरिदिनु होला। मेरो युट्युब च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। ओइ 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 ओइ, तानसेन बजार। ल तानसेन बस पार्कमा आइपुग्यो है। र मलाई यस्तो खालको भ्लगिङ गर्न बहुत मनपर्ने है। के अरे पहिलेदेखि चाहिँ जुन चाहिँ हाम्रो इन्डियन युट्युबर मुम्बईका निखिलको पनि बहुत हेर्थेँ मैले, अनि प्लस हेरिरहन्छु, अहिले पनि हेरिरहन्छु। प्लस हाम्रो फ्लाइङ बिस्ट भन्ने हुनुहुन्छ, उहाँको पनि एकदम हेर्छु। अनि हाम्रो नेपाली भ्लगर चेतन भ्लग्स भन्ने पनि बहुत मलाई राम्रो लाग्छ। अनि त्यसपछि हाम्रो श्रीशान्त दाई त भन्नुहुँदै भयो, उहाँहरूलाई चाहिँ मैले विशेष गरेर हेर्छु भ्लगिङ। जस इन्टरटेनमेन्टको पार्टमा चाहिँ मलाई भ्लगिङ चाहिँ एकदमै राम्रो लाग्छ। किन भन्दाखेरि यहाँनिर जो भ्लगिङ भनेको कस्तो चिज हो भन्दाखेरि आफ्नो मनको कुराहरूलाई चाहिँ सेयर हुन्छ, आफ्नो ओपिनियन आफ्नो भ्युजहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ सेयर गर्न पाइन्छ। त्यो भनेको एकदमै राम्रो कुरा हो, जो चाहिँ आफ्नो कुराहरूले चाहिँ अरूहरूलाई चाहिँ इन्टरटेनमेन्ट गर्ने, it's very good thing. यस बटुङ चोकमा आइसकेको छु। यहाँदेखि यतापट्टि जाने पोखरा, यतापट्टि बुटोल। अहिले चाहिँ म पाल्पा प्रवास भन्ने ठाउँमा चाहिँ आइसकेको छु। यो प्रवास बजार हो। प्रवास बजार चाहिँ आज सुनसान नै देखिन्छ खै गाइस।
पकौडा अनि यो के भन्छ यसलाई, बटुक भन्छ, बटुक चाहिँ खानु पर्यो, मस्त छ।
अब चाहिँ बुटोलतिर प्रस्थान गर्दैछु। अब झन् डेन्जर बाटो चाहिँ स्टार्ट हुँदैछ है। सिद्ध बाबा।
I hope you guys like this video and don't forget to subscribe, hit the subscribe button and press the bell icon. And कस्तो लागिरहेको छ कमेन्ट पनि गर्नुहोला। अहिलेसम्मको भिडियो I hope कि तपाईलाई एकदमै राम्रो लागिरहेको छ होला। कमेन्ट सेक्सनमा आफ्नो मत दिनुहोला। अनि अहिलेसम्मको बेस्ट पार्ट चाहिँ कहाँनिर लागिरहेको छ त्यो पनि भन्न नभुल्नु होला है त।
छ हो। त्यो बाटो बहुत डेन्जर छ, डेन्जर। हिलो पनि प्लस खाल्टो खाल्टो मोडहरू भयो, सबै थोक एकैचोटि कम्बिनेसन दिइरहेको छ यहाँनिर। खतरा छ बाटो। अब यहाँनिर हिलो छ, कता कताबाट लाग्ने हो, I don't know. बाफ्रे, ओहो हो हो, बाफ्रे, पुरै हिलो छ यहाँनिर, पुरै हिलो, टायर गर्नेवाला हिलो। दियो भने एकैछिन रोक बाबु, दोभान आइपुगेको छ, दोभान। बाफ्रे बाफ्रे, के हो यस्तो? I don't know, Butwal पुगिसकेपछि मलाई र मेरो बाइकलाई चिन्ने हो कि होइन कसैले। यो ड्याम साइडको नजिकै नजिकै आइसकेको छु म। खतरा त बहुत खतरा छ यहाँनिर बाटो। रामापिथेकसको दाँत भेटिएको क्षेत्र आएको छ। दाँत भनेको यहाँनिर रामापिथेकस भनेको यो पहिलो हामीहरूको एन्सिस्टर, त्यसैको क्षेत्रमा छौँ लगभग लगभग। रामापिथेकस पार्क पनि छ यहाँनिर, कता हो? यस, यहाँभन्दा तलपट्टि ठ्याक्कै तल ड्याम छ। बाफ्रे, देखिन्छ कि भन्ने डर। बाफ्रे, एकपटक मलाई यो तानसेन जाने क्रममा माथिबाट ढुङ्गा खसेर आयु आयुले चाहिँ बचेको थिएँ। अगाडि अगाडिबाट चाहिँ एउटा ढुङ्गा गइ खसिसकेको थियो। यहाँनिर ब्युटिफुल झर्ना छ। बाफ्रे, बहुत खतरा बाटो चाहिँ सफर गरेर आज बुटवलसम्म पुग्दैछु। लगभग लगभग बुटवल पुग्ने क्रममै छु। जय सिद्ध बाबा। सिद्ध बाबाले चाहिँ सबैको रक्षा गरून् भनिन्छ नि। भगवानको बिना कसैको केही बाल पनि हल्लिँदैन भन्छन्, साँच्चीकै हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि उनको बिना चाहिँ यो धरतीमा कुनै पनि चिज सम्भव जस्तो मलाई लाग्दैन। सो त्यही भएर चाहिँ मैले भगवान्लाई चाहिँ जे विशेष गरेर मान्छु। रहेको ओ तेरिकी, सबै हिलोमा गढ्छ हो यो टायरहरू पनि, अनि नाच्छ। Thank God, यस्तो बाटोमा चाहिँ सही सुरक्षित सलामत आउन सफल भएँ। यहाँनिर भनेको अब 99% बाटो छ काटेको हो यो भनेको। वाह, आज विश्वकर्मा पूजा पनि हो विशेष गरेर, त्यही भएर चाहिँ यहाँनिर सवारी साधनहरूलाई चाहिँ पूजा गर्ने कामहरू चाहिँ भइरहेको रहेछ। Welcome to Butwal भयो। बुटवलमा चाहिँ म प्रवेश गरिसकेँ।
Finally here I am in Butwal. So thank you so much भन्न चाहन्छु। यो भ्लगिङ बनाउनलाई चाहिँ सपोर्ट गर्ने मेरो साथीहरू, सम्पूर्ण साथीहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी एसटी सल्युसन हुनुहुन्छ मेरो सन्दीप जी हुनुहुन्छ, सन्दीपजीलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँको युट्युब च्यानल पनि डिस्क्रिप्सनमा लिङ्क दिएको छु, उहाँको सब्सक्राइब गरिदिनु होला। र विशेष धन्यवाद दिन चाहन्छु नरेशलाई अनि गोविन्दजीलाई, प्लस मलाई भ्लगिङ बनाउन इन्सपायर गर्ने कुशल खनाललाई पनि म thank you so much भन्न चाहन्छु। And special thanks to you guys. This is the final vlog of my Arghakhanchi vlog. अहिले चाहिँ म बुटवल आइसकेको छु र thank you so much. God bless you all. फिर मिलेंगे दोस्त।